आदिकवि भानुभक्त आचार्यको जन्मथलो चुँदी रम्घालाई सप्तधामका रूपमा विकसित गर्न पहल गरिएको छ। भानु नगरपालिका 4 चुँदी रम्घा स्थित आचार्यको जन्मथलोलाई साहित्यिक पर्यटनको केन्द्र बनाउन सप्तधाम निर्माणको प्रक्रिया अगाडि बढाइएको हो। भानु जन्मस्थल जाउँ, भानुलाई चिनाऊ भन्ने नारा साथ नेपाल, नेपाली र भानुवासीको पहिचान हेतु भानु जन्मस्थलको विकासका लागि सुरुवात गरिएको हो। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले प्रारम्भिक गुरु योजना अन्तर्गत आदिकवि भानुभक्तको विशाल प्रतिभा, सप्तधाम निर्माण, जग्गा अधिग्रहण, साहित्यिक उद्यान पूर्वाधार निर्माणका लागि संघीय सरकारबाट विनियोजित बजेटका साथै दार्ती निकाय एवं देश विदेशमा आवश्यक समन्वय गरिने बताउनुभयो। चुँदी रम्घालाई साहित्यिक पर्यटनको गन्तव्य स्थान बनाउने लक्ष्य राखिएको त्रिपाठीले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भानुभक्त आचार्यको विशिष्ट पहिचान छ। यो ठाउँलाई समय सन्दर्भ अनुसार सबै किसिमको धाम बनाउन परिकल्पना साथ अगाडि बढेका छौँ। साहित्यिक उद्यानमा विभिन्न संरचना निर्माण गरिने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यहाँ भानुभक्तको विशाल शालिग, रामायण मन्दिर, मूर्ति वाटिका, भानुभक्तकालीन नमुना बस्ती, भानुभक्त साहित्यिक ग्राम, भानु प्रज्ञा भवन, भानु वनस्पति उद्यान, सप्तधाम, मनोरञ्जन वनभोज स्थान, प्राकृतिक वन विचरण क्षेत्र, सम्पादन र संरक्षण क्षेत्र, साहित्यिक पदमार्ग प्रस्तावित गरिएको छ। नगर प्रमुख त्रिपाठीका अनुसार भानु साहित्यिक उद्यानको मूल उद्देश्य भानुभक्त आचार्यको जन्मस्थल चुँदी रम्घालाई साहित्यिक तीर्थस्थल र सांस्कृतिक एकताको केन्द्रका रूपमा विकसित गर्न आवश्यक भौतिक संरचना निर्माण गर्नु हो। नेपाली भाषा, साहित्यिक, सांस्कृतिक पर्यटन, कला र सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका निमित्त विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाले पर्यटन क्षेत्रमा समेत प्राथमिकतामा राखेको छ। नगरपालिकाभित्र पर्यटनसँग आबद्ध संस्थालाई सक्रिय र संगठित बनाउँदै पर्यटन प्रवर्धनमा थप प्रभावकारी बनाएको छ। यस्तै घरबास होमस्टेका लागि संवर्धन, प्रवर्धन एवं दर्ता नवीकरण गरी होमस्टे सर्किटको विकासका लागि नेपालको मौलिक कला र सांस्कृतिक झल्किने खाना, पहिरन र रोदी, घाँटु, लाखेनाच, चुड्का लगायतका पहिचान संरक्षण र प्रवर्धन गर्ने हेतुले भानु नगरपालिकाले नगरको होमस्टे जाउँ भन्ने नारालाई सार्थक तुल्याउन समुदायले सञ्चालन गरेको होमस्टे प्रवर्धनका लागि पूर्वाधार निर्माण र व्यवस्थित रूपमा होमस्टे सञ्चालनमा सहयोग गरिने त्रिपाठीले उल्लेख गर्नुभयो। त्यस्तै आज 212 भानु जयन्तीको अवसरमा चुँदी रम्घामा विभिन्न कार्यक्रम सहित मनाइएको छ। भानु जयन्तीको अवसरमा चुँदी रम्घामा आयोजना गरिएको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहभागी हुनुभएको थियो। भानु जयन्तीको अवसरमा प्रभात फेरी, भानु प्रतिभामा माल्यार्पण, झाँकी प्रदर्शनी, कवि गोष्ठी, सांस्कृतिक कार्यक्रम र पुरस्कार वितरण कार्यक्रम आयोजना गरिएको आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। भानु जयन्तीको अवसरमा गण्डकी प्रदेशले आज प्रदेशभर सार्वजनिक बिदा समेत दिएको थियो।